नमस्कार साथीहरू, आज आश्विन 21 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै अनुरोधमा एमकेएससी हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज पनि नेप्से 37.13 अङ्कले बढेर 7 अरब भन्दा बढीको कारोबार रकमसहित बजारले बन्द दिएको छ। बजारको अबको यात्रा कतासम्मको हुन सक्छ, कहाँबाट हल्का करेक्सन आउन सक्छ र त्यस पछाडि फेरि अर्को हायर हाई बनाउन जान सक्छ भन्ने सन्दर्भमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै हाइड्रो पावर सेक्टर र यो सेक्टर अन्तर्गत एउटा small hydro power company MKSC कम्पनीको फोर्थ क्वार्टरको रिपोर्टको अवस्था के छ र यसलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा के देखिन्छ, यो कम्पनी बाई सेल होल्ड कुन अवस्थामा छ भन्ने सन्दर्भमा पनि आजको भिडियोमा हामी चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईहरुको ध्यान केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो मेरो लगानीको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा यो घडीको सुई ग्रिडीको 70.35 मा पुगेर बन्द दिएको छ। निरन्तर रूपमा न्युट्रल जोनमा आएको यो घडीको सुई अहिले ग्रिडीको 70 भन्दा माथि पुग्न सफल भएको छ। यसबाट लगानीकर्ताको मनोबल बढ्दो क्रममा छ भन्ने देखिन्छ भने आज नेप्से इन्डेक्स 1.39% बढ्दै 2690.72 अङ्कमा पुगेर बन्द दिएको छ। सेन्सिटिभ फ्लोट सेन्ट फ्लोट बढ्दै गर्दा banking, trading, hotel and tourism, development, hydro बढेको रहेछ। फाइनान्स सेक्टरमा आज करेक्सन आएको रहेछ भने माइक्रो फाइनेन्स अरू बाँकी सेक्टर बढ्दै गर्दा म्यानुफ्याक्चरिङ सेक्टर सबभन्दा आज बढी घट्ने सेक्टरमा रहेछ भने इन्भेस्टमेन्ट सेक्टर, अदर सेक्टर, त्यस्तै गरी hydro power, hotel and tourism, त्यस्तै गरी micro finance sector, trading sector लगायतका सेक्टरहरू आज टप गेनर सेक्टर रहेछ भने टप गेनर कम्पनीमा आज 3 star hydro power company limited रहेछ, डोल्टी रहेछ, एनआइसिएफसी, जोशी, त्यस्तै गरी यो पिपुल्स हाइड्रो पावर, त्यस्तै गरी पाँचथर पावर कम्पनी, एफएमडिबिएल, जिएचएल लगायतका कम्पनीहरू आज टप गेनरमा रहेछन्। चन्द्रागिरी पनि आज टप गेनरमा रहेछ भने टप लुजरमा चाहिँ Eastern hydro power company limited, त्यस्तै गरी यो Kumari Sulabh fund, WNLB, Himalayan Everest promoter share, Janotthana सामुदायिक लघुवित्तीय संस्था लिमिटेड, पोखरा फाइनान्स, युएनएल लगायतका कम्पनीहरू, नैती लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। आज यो मेरो लगानीको डेटा एनालाइटिक्सले टप टर्नओभर, टप सेक्टर अहिलेसम्म अपडेट नगरेको अवस्था देखिन्छ। समयमा अपडेट गर्नको लागि मेरो लगानी टिमलाई अनुरोध गर्न चाहन्छु भने आज हामीले यता नेप्सेको वेबसाइटबाट यो टप टर्नओभरमा चन्द्रागिरी परेको कुरा जानकारी गराउँछौँ। एनआरएन, एचआरएल, एनएफएस, त्यस्तै गरी यो गुडविल फाइनान्स रहेछन्। टप भोल्युममा एचआइडिसिएलको प्रो, केबिएल, त्यस्तै गरी एसबिआई, एएसपिसी लगायतका कम्पनी रहेछन्। आज 7 अरब 9 करोड 59 लाख 53 हजार 27 रुपियाँ 17 पैसा बराबरको सेयर किनबेच भएको रहेछ। टोटल ट्रेड सेयर चाहिँ यसले आज कति गरेछ भन्दा 1,58,45,849 र टोटल मार्केट क्यापिटलाइजेसन चाहिँ 42 खरब 78 अरबभन्दा बढी रहेछ र यता फ्लोटेड मार्केट क्यापिटलाइजेसन चाहिँ 15 खरबभन्दा माथि भएको कुरा यहाँबाट जानकारी गराइसकेपछि आजको दिनमा टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाई पक्षलाई केलाउँदा आज पनि 58को सेलिङ रहेछ, 40को किन्दा 44 बेचिया रहेछ, 45को पनि सेल छ, 44को बाई छ, 34को बाई छ, 42 सेल छ, 28 सेल छ, 49 बाई छ, 57 बाई छ, 55 बाई छ, 74 बाई छ। यसरी हेर्दाखेरि 1 2 3 4 5 6वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 4वटा ब्रोकरको सेलिङ रहेछ र बहुमत ब्रोकरहरूको आज बाइङ प्रेसर छ भन्ने कुरा तपाईँहरूलाई यहाँबाट जानकारी गराइसकेपछि अब म तपाईँहरूलाई आजको नेप्सेलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दा आज नेप्से इन्डेक्स 37.14 अङ्कले बढेर 2690.72 अङ्कमा पुगेको थियो र आजको हाई 2707.16 र आजको लो चाहिँ 2656.35 सम्मको लो रहेछ। र यो एउटा यतातिरको जुन यी तिनवटा क्यान्डल, यो चारवटा क्यान्डल, यी तिनवटाको रेसिस्टेन्ट, यसको चाहिँ सपोर्ट, त्यस्तै गरी यी दुईटा क्यान्डलको सपोर्ट, यहाँ दुईटा क्यान्डलको सपोर्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट, यो रेसिस्टेन्ट जोनमा जुन हामीले यहाँ कोरेका थियौँ, हिजो अस्तिको भिडियोमा पनि भनेका थियौँ, यो 2685 देखि 2710 को रेन्जमा एउटा माइनर रेसिस्टेन्ट छ। त्यो रेसिस्टेन्टलाई तोडिसकेपछि बल्ल हायर हाई बनाउँछ बजारले। हायर हाई बनाइसकेपछि एउटा हायर लो बनाउन आउनुपर्ने हुन्छ। त्यस पछाडि बजारले अप ट्रेन्ड समातेको सङ्केत हामीले बुझ्न सकिन्छ भनेर यसभन्दा अघिल्लो भिडियोमा पनि भनेका थियौँ। अब यसलाई भोलि र पर्सि जुन दसैँ अगाडि कारोबार हुन्छ ती दुई दिनमा यसलाई तोड्यो भने बजार चाहिँ एकदमै राम्रो, जुन आज अन्तिममा अलिकति हल्का सेलिङ आएको छ, किन भन्दा अहिले यो महिना क्लोजिङको महिना पनि हो। यो क्लोजिङको महिनामा विभिन्न लगानीकर्ताहरूलाई चाहिँ दसैँ पनि मान्नुपर्नेछ। उता ब्याङ्कबाट जुन सेयर लोन लिएको छ त्यो सेयर लोनको सामा ब्याज तिर्नुपर्ने अवस्था रहन सक्छ, ट्याक्स तिर्नुपर्ने अवस्था रहन सक्छ, त्यो पनि एउटा प्रेसर हुन्छ। र क्लोजिङको महिनामा जो ब्रोकरको लिमिटमा खेल्ने लगानीकर्ताले हिसाब मिलाउनु पर्ने बाध्यता पनि हुन्छ। त्यसले गर्दाखेरि हल्का प्रेसर चाहिँ आज हाफ एन आवरको क्यान्डलमा आएको देखिन्छ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु। पैसा निकाल्दा पनि बजार बढेरै बन्द भएको छ, एउटा सुखद पक्ष हो। यसरी यो एरियालाई काटेपछि बजारले चाहिँ यो 2815 देखि 2860 को एरियामा एउटा वेब 1 बनाउँछ कि अबको बजारले वेब 1 बनाउँछ। यो चाहिँ प्राइमेरी भन्दा पनि यो के भन्नु पर्यो भन्दाखेरि माइनरको वेब 1 बनाउँछ, त्यस पछाडि करेक्टिभ वेब 2 बनाउन आउन सक्छ, अनि त्यहाँबाट बल्ल यसलाई क्रस गरेर अनि higher high higher low higher high higher low बनाउँदै वेब थर्ड बनाउन जान सक्छ भन्ने कुरामा तपाईँलाई यहाँबाट जानकारी गराउन चाहन्छु भने अब अरू टुल्सबाट पनि हेरौँ। अरू टुल्सबाट हेर्दाखेरि यो हाईबाट यो लोमा फिबोनासीको रेसिस्टेन्स तानेर हेर्दाखेरि 0.382लाई पनि आज क्रस गरेर बन्द दिएको छ। बुलिस क्यान्डलै बनेको छ आज पनि, किन भन्दा हिजोको भन्दा क्यान्डल सानो भए पनि बुलिसै हो, हिजोको क्यान्डलभन्दा माथिबाटै ओपन भएको छ। बुलिस किकर क्यान्डल पनि बनेको भनेर हामीले बुझ्नुपर्छ, किन भन्दा हिजोको क्लोजिङ त्यहीँ थियो 2653मा, आजको ओपनिङ थियो 2656मा, लगभग 3 अङ्कको ग्याप अपमा आज ओपन भएको छ। अब 0.5 यो चाहिँ 2745 छ र स्ट्रङ पोइन्ट भनेको 0.618 हो, जुन 2816.74मा देखाएको छ। यहाँ पुगिसकेपछि एउटा करेक्सन आएर नि हायर हाई हायर लो बनाउने तर्खरमा बजार जान अगाडि बढ्छ। यो भन्दा पहिला अर्को नयाँ हाई बनाउनु पर्यो, यो हाईभन्दा माथि जानु पर्यो। त्यस पछाडि फिबोनासीबाट हेर्दाखेरि अहिलेको जुन अपट्रेन्ड छ बजारको, हामीले हिजो पनि भनेका थियौँ कम्तीमा 3442.55, 42 होइन 22.53सम्म पुगेर बजारले चाहिँ फेरि यस्तै प्रकारको एउटा करेक्सन दिन सक्छ। किन भन्दा बजार निरन्तर रूपमा बढेको बढै गर्ने पनि होइन, बढेपछि घट्छ, घटेपछि बढ्छ भन्ने कुरालाई तपाईँहरूले मनन गर्नुहोला भन्ने कुरा यो फिबोनासीबाट राख्न चाहे भने। अरू टुल्सबाट हेर्दाखेरि जस्तै अब हामीले पिभोटबाट हेरौँ, पिभोटको जुन R1 छ, R1 भनेको 2765.32तिर देखिराखेको छ। त्यसपछि R2 भनेको 3021तिर छ। पिभोटबाट हेर्दाखेरि यता सुपर ट्रेन्डले यता बाई सिग्नल दिएको जुन अहिलेसम्म भ्यालिडै छ। इचिमो क्लाउडबाट हेर्दाखेरि क्लाउडको चाहिँ जुन यो बेस लाइन छ यो 2651.76मा थियो। आज बेस लाइनमै गएर क्यान्डलले के गरेको छ त भन्दाखेरि आजको दिनमा तपाईँको यस्तो प्रकारको क्यान्डल फर्मेसन भएको छ, बेस लाइनलाई क्रस गरेको छ। किन भन्दा आज क्लोजिङ कतिमा दियो, 2690.72मा दियो। बेस लाइन कतिमा थियो, 2651.76मा। यसले पनि बाई सिग्नल दिइसकेको छ। यतातिर यो जुन ल्यागिङ स्पाम लाइन छ यो अब क्यान्डलभित्र छिर्न बाँकी छ। दुई स्टेप बाइले बाई सिग्नल दिएको छ। अब बेस लाइनलाई कन्भर्जन लाइनले क्रस गरिसकेपछि फेरि अर्को बाई सिग्नल दिन्छ। इचिमो क्लाउडबाट पनि बजार अप ट्रेन्डमा जाने गइराखेको छ भने यता चाहिँ तपाईँको EMA 5 डेजले EMA 20 डेजलाई आज बुलिस क्रसओभर गरेछ। लामो समयपछि हेरी यो क्यान्डलमा यसले बेरिस क्रसओभर गरेको थियो, डेट क्रसओभर गरेको थियो 4 सेप्टेम्बर 2024मा। आज आएर कुन क्यान्डलमा 7 अक्टोबर, यहाँ 4 सेप्टेम्बर, यहाँ आज 7 अक्टोबर भनेपछि एक महिना 3 दिनको दौरानमा यो EMA 5 डेजले EMA 20 डेजलाई गोल्डन क्रसओभर गरेर क्यान्डल माथि पुगेको छ। यो पनि एकदमै सुखद पक्ष हो। हिजो MACDले बाई सिग्नल दिएको थियो, आज चाहिँ EMA 5 डेजले 20 डेजलाई बुलिस क्रसओभर गरेर गोल्डन क्रसओभर गरेर बाई सिग्नल दिएको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु भने यो SCR जुन पाराबोलिक लाइन छ यो लाइनले पनि यही क्यान्डलमा बाई सिग्नल दिएको थियो। हरेक टुल्सबाट बजारमा बाई सिग्नल दिएको कुरा हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। यता चाहिँ यो चुकुलको 2734.58मा R1 छ, R2 3048मा छ। अब सपोर्ट त तलै नै भयो। अबको सपोर्ट भनेको यसको कतिमा देखाइरहेछ, 2678.91मा यसले सपोर्ट देखाइराखेको छ अबको सपोर्ट। र दोस्रो सपोर्ट भनेको यता सपोर्ट 1 चाहिँ यसले चाहिँ 2442मा देखाएको छ, सपोर्ट 2 चाहिँ 2678.91मा देखाएको छ भन्ने कुरा चुकुलबाट जानकारी गराइसकेपछि अब हामी बलिन्जर ब्यान्डबाट हेरौँ। बलिन्जर ब्यान्डमा पनि EMA 5 डेजले यो बलिन्जर ब्यान्डको मिडल ब्यान्डलाई क्रस गरिसकेको छ। अब ब्यान्ड माथितिर पुग्न सुरु गरेको छ। अब क्यान्डल अप्पर ब्यान्डसम्मै पुग्ने तर्खर गर्दै गरेको अवस्था देखिन्छ। ब्यान्डबाट एकदमै पोजिटिभ वेभमा छ, भोल्युम बढेको छ, हिजोको भन्दा आज भोल्युम बढेको छ। बजार बढ्दा भोल्युम बढ्नु एकदमै सुखद पक्ष हो। आज 7 अरब 9 करोड जतिको भोल्युम परेको छ र एभरेज लाइनभन्दा माथि भोल्युम परेको छ। लामो समयपछि यो क्यान्डल पछाडि जुन यो क्यान्डलमा भोल्युम परेको थियो 29 अरब 95 करोडको, त्यस यता एभरेज लाइनभन्दा माथि भोल्युम पर्न सकेको थिएन। आज बल्ल भोल्युम एभरेज लाइनभन्दा माथि पर्यो। यो पनि एभरेज लाइनमै ठोकिएको थियो, तर आज एभरेज लाइनभन्दा माथि नै भोल्युम परेको छ। किन भन्दा एभरेज लाइन 86मा छ, आज 7-9 को भोल्युम परेको छ। एकदमै सुखद पक्ष हो। बजार बढ्दै जाँदाखेरि भोल्युम पनि स्लो मोसनमा बढ्नु एकदमै राम्रो। बजार पनि बढेको छ, भोल्युम पनि बढेको छ भने लङ इन्ट्री गर भनेर भोल्युमको थ्योरीबाट हामीले पढ्ने गरेका छौँ। यस्तो अवस्था भोल्युमबाट देखिन्छ भने यता आरएसआईले हुक बनाउँदै चक बनाउँदै आज 55.72मा पुगेको छ। यसले बियर बुलिस डाइभर्जन पनि क्रिएट गरेको थियो र डब्लु प्याटर्न पनि निर्माण गरेको एकदमै सुखद पक्ष यहाँ छ। एमएसडीले हिजै बुलिस क्रसओभर गरेको, आज बार लम्बिएको छ। अब दुवै लाइन जिरो लाइनभन्दा माथि गयो भने एकदमै स्ट्रङ अप ट्रेन्डमा जाने सम्भावना रहन्छ भने यता स्टोकास्टिक आरएसआईले पनि यस्तो डब्लु प्याटर्न बनाएर अब यो 15.70 र 8.54मा पुगेको छ। दुवै लाइनले 20 क्रस गरेपछि एकदमै स्ट्रङ अप ट्रेन्ड हुन्छ र यी दुवै लाइनको यात्रा चाहिँ 100सम्मको हुन्छ भनेर तपाईँले बुझिसक्नु भएको छ। यता मनी फ्लो इन्डेक्सबाट हल्का आज आधा घन्टामा हल्का बजारमा प्रेसर छ। किन प्रेसर छ भने अब हामीले आधा घन्टाको यो चार्टबाट पनि तपाईँलाई देखाउन चाहन्छौँ। आधा घन्टामा यस्तो प्रकारको प्रेसर छ, किन भन्दा यो असोज मसान्तको लागि पैसाको जोहो गर्नुपर्ने बाध्यताले गर्दा अन्तिममा आज अलिकति बजारमा प्रेसर परेको अवस्था देखिन्छ। किन भन्दा नेगेटिभ क्यान्डल बनेको छ। 14.39 अङ्कले अन्तिम एक घन्टामा बजार घटेको छ। यो भोल्युम पनि सेलिङको भोल्युम परेको छ। त्यसै गरी आरएसआई पनि 1 आवरमा चाहिँ कता पुगेर खस्यो त भन्दाखेरि अलिकति माथि नै पुगेर 75तिर पुगेर हल्का तल खसेको अवस्था 1 आवरबाट देखिन्छ। यसरी वान डेबाट सबै पोजिटिभ छ, तर यो जुन आश्विन मसान्तको प्रेसरले गर्दा आज हल्का लास्ट घन्टामा सेलिङको प्रेसर आएको कुरा तपाईँलाई आजको नेप्सेको बारेमा जानकारी गराइसकेपछि कुरा अरुका सुन्ने निर्णय आफै गर्ने हुन्। हाम्रो भिडियोलाई खालि रेफरेन्सको रूपमा मात्र लिनुहोला। तपाईँले यो स्मार्ट वेल्थ भन्ने पोर्टल सब्सक्राइब गरेर यसमा भएका विभिन्न फिचरहरू, फन्डामेन्टल फिचरहरू, टेक्निकल फिचरहरू, त्यसै गरी यहाँ विभिन्न टुल्सहरू छन्, यी टुल्सहरू प्रयोग गरेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने यो पोर्टल सस्तै छ। 3599 वार्षिक 365 दिनको यसको चार्ज छ र अहिले यो दसैँ तिहारको बिचमा तपाईँले यो तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने 35% छुट पाउनुहुन्छ। त्यसकारण समयमै तिहार अगाडि यसलाई सब्सक्राइब गर्नुभयो भने तपाईँले धेरै सस्तोमा यो पोर्टल बाई गर्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म तपाईँहरूकै अनुरोधमा माया खोला हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल र टेक्निकल एनालाइसिस गर्न जाँदैछु। यसको अनलकिङ रेट 2026 2/9मा रहेछ। 14.90 मेगावाटको यो कम्पनी रहेछ। मेगावाट पर कस्ट चाहिँ 20.13 करोड यसको लागत रहेछ एक मेगावाट बराबर। पब्लिक सेयर चाहिँ जम्मा 24 लाख युनिट 24% रहेछ भने प्रमोटर सेयर 66% यसको चाहिँ प्रमोटर रहेछ। लोकल सेयर चाहिँ 10% रहेछ र यसको टोटल पेड अप क्यापिटल 1 अरबको कम्पनी रहेछ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब यो फन्डामेन्टलमा त्यति राम्रो छैन, इपिएस नेगेटिभ छ, यो सबै नेगेटिभ छ, नेटवर्थ पनि कम छ। न्युट्रल यो सेन्टिमेन्टबाट हेर्दाखेरि यो न्युट्रल जोनमा छ अहिले यसको अवस्था भने अब हामीले यसको ब्रोकरबाट हेरौँ। एकुमुलेसन डिस्ट्रिब्युसनबाट हेर्दाखेरि त्यस्तो प्रकारको एकुमुलेसन छैन आजको दिनमा। 6 नम्बर ब्रोकरले सबभन्दा बढी 2120 कित्ता, 58ले 1760, 42, 44, आज धेरै बाई गरेको रहेछन्। सोल्ड गर्नेमा 10 नम्बरले 1498, 58ले 1345, 19ले बेचेको रहेछ। बाई बढी छ सेलभन्दा भन्ने कुरा यहाँबाट जानकारी गराउन चाहन्छु भने यो ब्रोकर होल्डिङबाट 6 नम्बरको सबभन्दा बढी होल्डिङ रहेछ, 14.60 रहेछ। त्यस्तै गरी 13, 11, 42, 49, 62, 14, 45 लगायतका ब्रोकरहरूको नेट होल्डिङ बढी रहेछ भने यता ब्रोकर एनालाइटिक्सबाट हेर्दाखेरि आज 58को यो इन्ट्राडेमा चाहिँ बढी बाई छ भन्ने कुरा देखाउन चाहन्छु। बक ट्रान्जेक्सनमा यसको कारोबार भएको छैन। चुकुलका यी विभिन्न फिचरहरूलाई बुझेर अध्ययन गरेर, धेरै फिचरहरू छन्, एकदम एडभान्स फिचरहरू छन्, यिनको बारेमा बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने फन्डामेन्टलदेखि लिएर टेक्निकलदेखि लिएर यो चाहिँ यसमा ब्रोकरको पनि एकदमै विश्लेषण दिइन्छ। यी ब्रोकर जोन भन्ने छ, ब्रोकर जोनमा विभिन्न फिचरहरू छन्। यी फिचरहरूको बारेमा बुझेर सेयर कारोबारलाई सजिलो बनाउन खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो यो प्रोमो कोड प्रयोग गरेर जानुभयो भने यो चुकुलको सब्सक्राइबमा तपाईँले 20% हरेक प्रोडक्टमा छुट पाउनुहुन्छ र सबभन्दा उत्कृष्ट प्रोडक्ट चाहिँ डायमन्ड प्लस हुनसक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि अब म यो कम्पनी हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने भएको हुनाले मेरो लगानीको यो एआई चार्टबाट हाइड्रो पावर सेक्टरलाई विश्लेषण गर्दा जुन R1 छ हाइड्रो पावरको, त्यो R1लाई आज लगभग क्रस गरेको थियो इन्ट्राडेमा, तर क्लोजिङमा क्रस गर्न सकेन। 3110देखि 3250मा यसको रेसिस्टेन्ट छ। 3236.43मा आज यसले क्लोज दिएको छ र मजाको इन्भर्टेड ह्यामर क्यान्डल फर्मेसन गरेको छ। यस्तो अवस्था अब यसको यात्रा चाहिँ 3550देखि 3650को हुन्छ, तर त्योभन्दा अगाडि यो यताबाट आएको एउटा ट्रेन लाइन पनि रेसिस्टेन्टको रूपमा काम गर्न सक्छ। यस्तो अवस्था आज 33.64 अङ्कले हाइड्रो पावर सेक्टर बढेर बन्द दिएको छ भन्ने कुरा राख्न चाहन्छु र अब सपोर्ट यही नै भयो हाइड्रोको। आजको दिनमा एचबिएल, एलआइसिएल लगायतका कम्पनीहरू बाई लिस्टमा रहेछन्। 14वटा कम्पनी बाई लिस्टमा रहेछन्। जस्तै आज रावा भन्ने कम्पनी बाई लिस्टमा रहेछ। किन यसलाई बाई लिस्टमा देखायो भन्नुहुन्छ भने यो सपोर्ट जोन 670देखि 705मा बाई गर र 815देखि 835मा सेल गर, जुन बाई सेलको रिस्क रिवार्ड रेसियो 1 रिस्क हुँदा 3.14 चाहिँ रिवार्ड छ र 670 भन्दा तल गयो भने स्टप लस हान भनेर यो एआई चार्टले बताएको छ। सेल लिस्टमा यस्ता प्रकारका कम्पनीहरू 28वटा कम्पनी सेल लिस्टमा रहेछन्। सेल लिस्टका कम्पनीहरूको सङ्ख्या घट्दो क्रममा छ भन्ने कुरा यो एआई चार्टबाट तपाईँलाई जानकारी गराइसकेपछि मेरो लगानीका विभिन्न प्रोडक्टहरू जस्तै यो एआई चार्ट, त्यस्तै गरी डेटा एनालाइटिक्स, यो न्युज लेटर लगायतका यी टुल्सहरू सब्सक्राइब गरेर सेयर कारोबारलाई सजिलो बनाउनको लागि अध्ययन गर्न चाहनुहुन्छ भने तल उल्लेख गरिएको हाम्रो कुपन कोड प्रयोग गरेर जानुभयो भने यी हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म यो माया खोला हाइड्रो पावर कम्पनी लिमिटेडको अवस्था के छ भन्ने सन्दर्भमा विभिन्न टेक्निकल चार्टहरूबाट तपाईँहरूलाई जानकारी गराउन जाँदैछु। यसको चाहिँ डाउन ट्रेन्ड, यसले जुन यो हाई बनायो 460को हाई बनाइसकेपछि लगातार यो डाउन ट्रेन्डमा गएर लो चाहिँ 307सम्म क्लु लगायो र यहाँबाट फेरि यसले अप ट्रेन्ड समात्दै अगाडि बढ्न खोजेको छ। तर अप ट्रेन्डमै जानको लागि योभन्दा हाईमा गएर यसले क्लोजिङ दिनु पर्यो। त्यसकारण यसको एकदमै बाई जोन भनेको 340देखि 350को एउटा रेसिस्टेन्स छ। 350 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने माथिबाट खसेको यो जुन प्यारलल डाउन ट्रेन्डको च्यानल छ, यो माथिल्लो जुन डाउन ट्रेन्ड च्यानलको रेसिस्टेन्ट लाइन छ, यसलाई पनि ब्रेकआउट गर्छ। त्यस पछाडि यो कम्पनीमा इन्ट्री गर्नुभयो भने एकदमै उचित हुन्छ, किन भन्दा त्यस पछाडि यसले हायर हाई बनाउन सुरु गर्छ। र फिबोनाचीको यो पोइन्टबाट हेर्दाखेरि यो हाईबाट यो लोमा तानेर हेर्दाखेरि अहिले 0.236लाई आज ब्रेकआउट गरेको छ। 0.236 भनेको एकदमै स्ट्रङ रेसिस्टेन्ट पोइन्ट हो, जुन पोइन्टलाई हामी नन ट्रेडिङ पोइन्ट पनि भन्छौँ। यो रेड जोन एरिया हो, त्यो जोनभन्दा माथि गएर आज क्लोजिङ दिएको छ। यो जोन चाहिँ 343.41मा रहेछ, आज 348मा गएर मजाको चाहिँ कस्तो क्यान्डल बनाएको छ त भन्दाखेरि आज यो ड्रागन फ्लाई डोजी क्यान्डल जस्तो अङ्ग्रेजी टी आकारको क्यान्डल फर्मेसन गरेको छ, जुन क्यान्डलले अझ रिभर्सल गरेर बजारलाई अप ट्रेन्डमा लान सक्छ भनेर भन्छ। अब यस पछाडि 0.618सम्म कम्तीमा यसको यात्रा हुन्छ, तर निरन्तर बढ्दै होइन, higher high higher low higher high बनाउँदै त्यस पछाडि यसको एकदम स्ट्रङ रेसिस्टेन्ट भनेको पहिलाको जुन यो हाई थियो 425देखि 440को एरियामा रेसिस्टेन्ट हुन्छ। तपाईँले भोलि अहिले यो ब्रेकआउट गरेर क्लोजिङ दिने अवस्था रह्यो भने 350 भन्दा माथि भोलि क्लोजिङ हुन सफल भयो भने त्यस पछाडि यसमा इन्ट्री गर्न सक्नुहुन्छ र यो इन्ट्रीको टार्गेट कति राख्न सक्नुहुन्छ त भन्दा 425देखि 440को टार्गेट राख्न सक्नुहुन्छ। त्योभन्दा अगाडि 0.618 एउटा स्ट्रङ गोल्डन रेसियो पोइन्ट पनि छ। र अबको यो स्विङमा नेप्सेको यो जुन ट्रेन्ड चेन्ज भएर अब अप ट्रेन्ड समातेको छ, यसले पनि अर्को हायर हाई बनाउनु पर्ने हुन्छ। 1.618सम्म यसको यात्रा जारी रह्यो भने कम्तीमा 554.31सम्म पुग्न सक्ने सम्भावना फिबोनाचीबाट देखिराखेको छ भन्ने कुरा राख्न चाहेँ भने यता भोल्युमबाट हेर्दाखेरि आज भोल्युम बढेको छ, हिजो अस्तिको भन्दा अलिक बढी भोल्युम परेको छ, तर एभरेज लाइनभन्दा तलै छ भोल्युम, आक्रामक रूपमा भोल्युम परेको छैन। 6 अङ्कले आज यसको वृद्धि भएको छ भन्ने कुरा भोल्युमबाट जानकारी गराउन चाहन्छु। बजार बढ्दै जाँदा भोल्युम पनि बढ्दै जान्छ। आज पिभोटको बेस लाइनभन्दा माथि गएर क्लोजिङ दिन सफल भयो। दोस्रो एकदमै सुखद पक्ष आज चाहिँ यसले फिबोनाचीको चाहिँ 0.236लाई पनि क्रस गरेछ र पिभोटको बेस लाइनभन्दा माथि पनि क्रस गरेछ। अब R1 भनेको 374 छ, R2 भनेको 432 तिर छ, जुन क्यान्डलस्टिकको एउटा रेसिस्टेन्स जोन हामीले निर्माण गरेका छौँ, 425 देखि 440 को एरियामा छ भन्ने कुरा यो पिभोटबाट राख्न चाहेँ भने यता सुपर ट्रेन्डबाट अझै बाई सिग्नल दिएको छैन। भोलि पनि मजाले बढेर बन्द दियो भने बल्ल यो पिभोट के अरे सुपर ट्रेन्डबाट बाई सिग्नल दिन सक्छ। यता EMA 5 days र 20 डेजबाट हेर्दाखेरि EMA 5 डेजले 20 डेजलाई अझै बुलिस क्रसओभर, गोल्डन क्रसओभर गरेको छैन, किन EMA 340.09 मा छ भने यता EMA plot चाहिँ 349.77 छ। भोलि अहिले 350 भन्दा माथि क्लोजिङ दियो भने EMA 5 डेजले EMA 20 डेजलाई गोल्डन क्रसओभर गर्छ, जुन गोल्डन क्रसओभर पोजिसनल ट्रेडरको लागि एकदमै उचित हुन सक्छ भन्ने कुरा यहाँबाट राखिसकेपछि चुकुलको सपोर्टबाट हेर्दाखेरि यसको सपोर्ट जोन भनेको 307.40 रहेछ। अब सपोर्ट 2 भनेको 348 छ, जहाँ आज गएर क्लोजिङ दिएको छ 348 44मा सपोर्ट 2 रहेछ। अब 348मा सपोर्ट 2 भन्दा माथि गएर यसले क्लोजिङ दिएको अवस्था देखिन्छ भन्ने कुरा राख्न चाहे भने यता चाहिँ रेसिस्टेन्टबाट हेर्दाखेरि यसको रेसिस्टेन्ट अब 385 देखि 399मा R1 385, R2 399 चाहिँ चुकुलले देखाएको छ। ट्रेन लाइनबाट हेर्दाखेरि यस्तो प्रकारको ट्रेन फर्मेसन गरेको छ भन्ने कुरा राख्न चाहे भने यता बलिन्जर बेन्डबाट हेर्दाखेरि मिडल बेन्डलाई आज पनि तोड्न सकेन। मिडिल बेन्ड चाहिँ कतिमा रहेछ भन्दा 348.12मा मिडिल बेन्ड रहेछ। आज 348मा क्लोजिङ दियो, 0.12ले गर्दाखेरि मिडिल बेन्डभन्दा माथि क्यान्डल जान सकेन। भोलि मजाको बुलिस क्यान्डल सहित मिडिल बेन्डभन्दा माथि क्लोजिङ दियो भने एकदम यसको ट्रेन्ड चाहिँ फेरि अप ट्रेन्ड हुन्छ र माथि जान्छ, किनभने यो हाईभन्दा माथि जाँदा बित्तिकै हायर हाई बनाउन सुरु गर्छ र हायर लो हायर हाई बनाउँदै माथि जान सक्ने सम्भावना हुन्छ। भोल्युमको कुरा अगाडि नै हामीले राखिसकेका छौँ। आरएसआई एकदमै ओभरसोल्ड 34मा आएर 47.57मा पुगेको रहेछ। यस्तो हुक बनाउँदै चोक बनाउँदै आरएसआई गइराखेको छ भने अर्को सुखद पक्ष चाहिँ यो कम्पनीले आज बुलिस क्रसओभर गरेछ। एमएससीडीले लामो समयपछि कहिलेदेखि भन्दाखेरि यतातिर 18 अगस्तमा जुन बेरिस क्रसओभर गरेको थियो, आज बल्ल आएर यसले चाहिँ 7 अक्टोबरमा लगभग 1.5 महिनाभन्दा बढी समय पछाडि यसले के गरेछ त भन्दा बुलिस क्रसओभर गरेछ। एकदमै सुखद पक्ष यो कम्पनीको लागि एमएससीडीले बाई सिग्नल दिएछ भन्ने कुरा राख्न चाह्यो भने यता स्टोकेस्टिक आरएसआईले पनि मजाको डब्लु प्याटर्न बनाएर उठ्न खोज्दैछ। अब भोलि यो लाइन 20 भन्दा माथि गयो, मिडल बेन्डभन्दा माथि क्यान्डल बन्यो, त्यसपछि 350 भन्दा माथि क्लोजिङ दिन सफल भयो भने यसको एकदमै राम्रो ट्रेन्ड सुरु हुन्छ र डब्लु प्याटर्न बनाएर यो मनी फ्लो इन्डेक्स माथि गएको रहेछ। आज अन्तिम आवरमा चाहिँ सेलिङ आएको हुनाले यसमा पनि सेलिङ आएको छ, मनी आउटफ्लो भएको कुरा देखिन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्से हाइड्रो पावर सेक्टर र हाइड्रो पावर सेक्टर अन्तर्गतको यो एमकेएससी भन्ने कम्पनीसँग सम्बन्धित भिडियो हेरिसकेपछि तपाईँलाई केही फाइदा भयो, यो भिडियोबाट तपाईँलाई केही लाभ भयो, भिडियो मन पर्यो भने धेरैभन्दा धेरै साथीहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, भिडियो सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनी कुन सेक्टरको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। तपाईँका सबै अनुरोधहरू हामी समेट्दै अगाडि बढ्नेछौँ र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटनमा क्लिक गरेर अगाडि बढिदिनुको लागि अनुरोध गर्दै हामीसँग विभिन्न सामाजिक सञ्जालमा जोडिन चाहनुहुन्छ भने यहाँ सबै लिङ्कहरू राखिदिएका छौँ, यहाँबाट हामीसँग जोडिन सक्नुहुन्छ। फेसबुकमा आएर जोडिएर म्यासेन्जरबाट केही कुराहरू आदान प्रदान गर्न चाहनुहुन्छ भने यो लिङ्कबाट हामीसँग जोडिन सक्नुहुन्छ भन्ने कुरा राख्दै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।